बुढो अफिस जान लाग्नु भयो हो?
हो हजुर हो।
ल अनि के ठुस्स पर्नु भएको त? जानु जानु ल, राम्रोसँग जानु।
हस् हजुर हस्। अब यत्रो घरको काम कसरी भ्याउने हो, उता आफ्नो काम, छोरीको सरसफाइ, छोरी हेर, सबै कुरा कसरी भ्याउने हो भनेर लाग्दैन, आफ्नै जिद्दी हुन्छ, जेसुकै गर्नुहोस्।
मेरो बुढोलाई मैले काम गरेको चित्त बुझेको छैन, मलाई राम्रोसँग थाहा छ, त्यही भएर यसरी ठुस्स पर्नु भएको छ। तर ठुस्स परिराख्नुपर्ने त्यस्तो कारण म केही पनि देख्दिनँ। यो शरीर भनेको चलाउनको लागि हो, जति चलाए त्यति फाइदा, जति बस्यो त्यति घाटा हुन्छ। अब छोरीलाई बाबु उन्जेल बाबुले हेरिदिइहाल्नुहुन्छ। बाबु अफिस गएपछि छोरीलाई म यहीँ ल्याउँछु, उनी यहीँ खेल्छिन्, म यहीँ काम गर्छु। यति मैले काम गरेपछि सरको बुवा पनि खुसी, सरहरू सबैजना खुसी, मेरो बुढो मात्रै दुखी। यसरी ठुस्स नपर्नु, नरिसाउनु, म सबै कुरा सम्हाल्छु क्या है। ल अनि टिफिन पनि बोकेर हिँड्नु भएको छ त। आजभोलि त अफिसमै चिया खाना बन्छ भन्नुभयो होइन?
भन्न त भन्छ, तर मलाई त्यसको हातले बनाएर दिएको खानै मन लाग्दैन।
किन?
घरमा बनेको जस्तो अरूले बनाएर दिएको हुँदैन नि त, त्यही भएर।
अनि सरले चाहिँ हजुरकै सजिलोको लागि भनेर अफिसमै चिया खाजा बनाउने मान्छे राखिदिनु भयो अरे। अनि हजुरले चाहिँ यसरी घरबाटै बोकेर जाँदा सरको चित्त दुख्ला है फेरि।
दुख छैन। ल अब म जान्छु, आफ्नो छोरीको ख्याल गर है। ल। गएको।
हस्, बाई बुढा। ल फेरि फोन आयो, कहिले बुढा आएर अल्मल्याउनुहुन्छ, कहिले फोन आउँछ, मैले कतिखेर काम भ्याउने। हेलो,
कान्छी, के छ है तेरो हालखबर?
ठिक छ ठिक छ, सबै ठिक छ। त्यता के छ आमा?
ठिक छ छोरी, ठिक छ। यहाँ त सबै कुरो ठिक छ। अब भाइको बिहा 2-4 दिनपछि हुँदैछ भन्ने कुरो तँलाई थाहा छँदैछ। त कहिले आउँछस् त है? कि बिहाकै दिन आउने सुर छ तेरो?
ला मैले त भुसुकै बिर्सेँ कि, मैले त अझै केही दिन बाँकी होला भन्ने सोचेको थिएँ। ला आमा ल, अब म कहिलेतिर आउँछु तपाईँलाई म यसो ज्वाइँसँग सल्लाह गरेर बेलुका भन्छु है।
ल छोरी ल, अब भव्यसँग बिहा गर्ने भएको भएदेखि त हप्ता 10 दिन 15 दिन, 15 दिन पनि होइन महिना दिन अगाडिदेखि आएर काम गर्नु पर्थ्यो तैँले। अब साधारण बिहा गरेर यसो भेट्टीको टालो गरेर भित्र आउने हुनाले चाहिँ अब म चुपो लाएर बसेको छु। होइन भने तँलाई मैले जानेको थिएँ। अब एक दिन दुई दिनपछि चाहिँ आइहाल है छोरी।
हस् आमा हस्, अहिले म एउटा सानो काममा बिजी छु, तपाईँलाई म बेलुका फोन गर्छु नि ल।
ल ल, नातिनीलाई ज्वाइँ साहबलाई सबैलाई ठिक छ नि?
ठिक छ आमा ठिक छ, यता सबै ठिक छ, त्यता ठिक छ नि?
ठिक छ ठिक छ, यहाँ त सबै ठिक छ बा।
ल आमा म बेलुका फोन गर्छु ल, अहिले राखेँ है।
ल बा ल ल।
बुवा हजुरलाई एउटा कुरा भन्नुपर्ने थियो।
हुन्छ भन न।
कस्तो अलिक भन्न नै अप्ठ्यारो लागिरहेछ बुवा, नभनी पनि नहुने भएको छ। भर्खर भर्खरै काममा लागेकी छु। अब उता मेरो भाइको बिहेको कुरा चलिरहेको थियो, अब केही दिनमै बिहे गरिहाल्ने भनेर भर्खर आमाले फोन गर्नुभयो, तँ त भरे भोलितिर हिँडिहाल भन्नुहुन्छ। के गर्ने होला बुवा, म जान मिल्ला त?
ल कस्तो कुरा गरे होला, जानुपर्छ नि, नगएर हुन्छ? अब भाइको बिहेमा नगएर कहिले जान्छ? जाऊ कान्छी जाऊ, भाइको बिहेमा मजाले चाहिँ रमाइलो गरेर आऊ।
तर बुवा यहाँ हजुरहरूलाई अप्ठ्यारो हुने हो कि गाह्रो हुने हो कि?
हुँदैन, यहाँको टेन्सन नल्याउ न तिमी। अहिलेसम्म छोरीले गरेकै हो, अब सानातिना यताउति काम बुढै भए पनि मैले पनि गरिहाल्छु। जाऊ कान्छी जाऊ। अब तिमीलाई आफ्नो भाइको बिहेमा जान रोकी रोकिकन हामी काम गराउँछौँ त, तिमी कहिले जाने हो? जाँदा हुन्छ कान्छी।
हस् बुवा, धन्यवाद।
ल के को मलाई धन्यवाद, अब त्यति सानो बच्चा हुँदै हुँदै पनि आफ्नो बच्चालाई रही रही भएर पनि मेरो वचन काट्न नसकेर यस्तो राम्रोसित घरको काम गरिरहेको छौ। मलाई धन्यवाद होइन, बरु तिमीलाई चाहिँ मुरी मुरी धन्यवाद।
Good morning Sagar. Sagar, अनि टिफिनमा चाहिँ के ल्याएको नि? भन न, टिफिनमा के ल्याएको?
ढुङ्गा ल्याएको छु, ढुङ्गा।
ढुङ्गा? अनि यो टिफिनमा ढुङ्गा चाहिँ किन ल्याएको नि?
मलाई बोल्न मन नलाग्दा नलाग्दै, म बोल्न चाहन्न भन्ने कुरा थाहा हुँदा हुँदै एकरो बोलिरहने मान्छेलाई ढुङ्गाले हान्नको लागि यो टिफिनमा मैले ढुङ्गा लिएर आएको छु। अब तिमी मसँग एक शब्द बढी बोल्यौ भने नि म यो टिफिन खोलेर ढुङ्गाले सिधै तिम्रो मुखमा हानिदिन्छु। कति बोल्या, कति बोल्या? छेउमै हुने मान्छेलाई बोल्न मन लागेको छ कि छैन? एकरो बोल्नु पर्छ, हान्नु ढुङ्गाले।
सागर, साँच्चै तिमीले मलाई ढुङ्गाले हान्न सक्छौ? हुन्छ, सक्छौ भने हान न त। अब तिम्रो माया त मैले कहिल्यै नपाउने भइहालेँ। कमसेकम तिम्रो हातबाटै मर्न पाएँ भने स्वर्ग त पुग्छु होला। मेरो सागर यति धेरै निर्दय हुन्छ होला भनेर मैले कहिल्यै सोचेको थिइनँ सागर।
खबरदार, त्यो मुखबाट सागर भन्ने शब्द निकाल्ने होइन। म मात्र मेरी कान्छुको सागर हो।
अँ हो, त्यो त मलाई राम्रोसँग थाहा छ। तर तिमी कान्छीको सागर हुनुभन्दा अगाडि सलिनाको
सलिनाको साथी थियो, त्यो पनि बालापनको। तर अहिले म ठुलो भइसकेको छु, परिपक्व भइसकेको छु, मैले बिहे गरिसकेको छु। त्यो बेला र यो बेलामा निकै फरक छ। त्यसैले त्यो बेला तिमीले मलाई गर्ने व्यवहार र अहिले गर्ने व्यवहारमा फरक आउनुपर्छ। अब त्यो बालापन रहेन भन्ने कुरा तिमीले स्वीकार्न सक्नुपर्छ। एउटै कुरा म तिमीलाई कतिचोटि भनौँ,
तिमी मलाई म तिमीबाट टाढा हुन्छु कि भनेर घृणा गर्छौ, तर तिमीले मलाई जति धेरै घृणा गर्छौ नि, म तिमीप्रति त्यति नै धेरै आकर्षित हुन्छु सागर। तिमीले मलाई किन यस्तो बनायौ सागर? भन न सागर, तिमीले मलाई किन यति धेरै पागल बनायौ?
छोड मलाई, आज त तिमीले अति नै गर्यौ। तिमी यहाँ लभ गर्न आएको काम गर्न। आज म तिमीलाई सरलाई भनेर यो अफिसबाट कुनै पनि हालतमा निकालेर छोड्छु, बुझ्यौ?
सागर, सागर प्लिज, सागर प्लिज मलाई यहाँबाट ननिकाल।
चुप बोल्यो।
मेरो अन्त जाने ठाउँ पनि कहीँ छैन सागर। मैले कति ठाउँमा काम खोजेँ, कहीँ काम भेटेको छैन। जुन दिन म अन्त काम भेट्छु नि, त्यो दिन म यहाँ छोडेर जान्छु सागर। प्लिज सरलाई चाहिँ केही नभन, सरलाई केही नभन, लिउ फोन।
सरलाई केही नभन्नको लागि त तैँले पनि मलाई केही भन्नु हुँदैन। चुपचाप आफ्नो काम गरेर बस्नुपर्छ। मेरो अगाडि आएर ठाडो शिर गरेर मलाई हेर्नु पनि हुँदैन। तँ चाहिँ मलाई यस्तो व्यवहार गर्छेस् अनि म चाहिँ चुप लाएर बस्छु?
होइन, कस्तो हो कि सागर तिमी त? मलाई त कहिलेकाहीँ शङ्का लाग्छ तिमी केटा मान्छे नै होइनौ भनेर। एउटा केटा मान्छेले एउटी केटी मान्छे यति धेरै नजिक आउँदा पनि कसैले पनि यस्तो व्यवहारै गर्न सक्दैन।
हो, सक्दैनन् होला केटा मान्छेले, तर म केटा होइन, म कसैको श्रीमान हुँ। म माथि मेरा बालबच्चाहरूको, मेरी श्रीमतीको, मेरो परिवारको ठुलो जिम्मेवारी छ।
मलाई थाहा छ सागर, तिमी माथि ठुलो जिम्मेवारी छ भन्ने कुरा मलाई थाहा छ। कसको हुँदैन जिम्मेवारी भन त? परिवारको जिम्मेवारी, बालबच्चाको जिम्मेवारी, श्रीमतीको जिम्मेवारी जसको पनि हुन्छ। जिम्मेवारी आफूमाथि छ भन्दैमा को चाहिँ केटा मान्छे चुप लागेर बस्छ सागर? यहाँ धेरै जसो केटा मान्छेहरूले घरभित्र एउटी घर बाहिर अर्की राखेर बसेका हुन्छन् सागर। त्यही माथि अहिले त झन् कानुनले पनि दुई दुईवटा बिहे गर्न पाउने नियम ल्याइसकेको छ।
म त्यस्तो कानुनको जहिले पनि विरुद्धमा हुन्छु। जुन नियमले, जुन कानुनले एउटी छोरी मान्छेलाई पीडा दिन्छ नि, त्यस्तो कानुन म कहिले पनि मान्दिनँ।
तिमी किन तिम्रो अगाडि यसरी रोइरहेकी, पीडा भोगिरहेकी एउटा छोरी मान्छेलाई देख्दैनौ? के तिम्रो श्रीमती मात्रै कसैको छोरी हो? म पनि त कसैको छोरी हो नि।
म त जस्ती मान्छेलाई छोरी मान्छेको संज्ञा दिँदिनँ। जसले कुनै छोरी मान्छेको खुसी खोज्न खोज्छे, लुट्न खोज्छे, त्यस्ती मान्छे कहिल्यै पनि छोरी मान्छे हुन सक्दिनँ। त्यो मान्छे त छोरी मान्छेको नाममा कलङ्क हो, कलङ्क।
ठिक छ, म कलङ्क नै भएँ। आफूले बच्चैदेखि माया गरेको मान्छेलाई पाउन म जे बन्न पनि तयार छु सागर। तिमी कान्छीलाई पीडा दिन चाहन्नौ, ठिक छ, नदेऊ। तर हामी दुईजना बिहे गरेको कुरा पनि त कान्छीलाई थाहा नदिँदा भइहाल्यो नि।
प्लिज सागर, मलाई आफ्नो बनाऊ।
त मेरो मात्रै होइनस्, त कसैको पनि हुन लायक छैनस्। तँलाई अलिकति लाज लाग्दैन? कोसँग कुरा गर्दैछु भन्ने कुरा अलि विचार गरेर बोल्ने गर। यदि मेरो ठाउँमा आफ्नी श्रीमतीलाई कदर नगर्ने, कुनै दुई खुट्टा उभिएको केटी देख्ने नहुने एउटा लापरवाह पुरुष भइदिएको भए तेरो कुरामा फासलाङ फुसुलुङ परेर तैँले जे भन्यौ त्यही मान्थे होला। तर म कहिले पनि लापरवाह बन्न सक्दिनँ। म एक जिम्मेवार श्रीमान हुँ। म आफ्नो जिम्मेवारीबाट कहिले पनि पछाडि हट्दिनँ। मेरी श्रीमतीले मलाई गरेको माया र विश्वासको बदलामा म उनलाई कहिल्यै पनि आँसु र धोका दिन चाहन्न। मसँग जुन श्रीमती छिन् नि, त्यस्तै श्रीमती त मैले अब 7 जुनी तपस्या गरे पनि पाउँदिनँ होला। मान्छेहरूलाई आफूसँग भएको कुराको आफ्नै श्रीमतीको महत्त्व हुँदैन, तर म त आफूसँग भएको कुराको आफ्नै श्रीमतीको महत्त्व बुझ्ने खालको मान्छे हुँ। त्यसैले तैँले मलाई जति नै उक्साए पनि, जति नै फकाए पनि, जति नै कोसिस गरे पनि तेरो चाहना कहिल्यै पनि पुरा हुँदैन। त्यसैले त अघिबाट लागिहाल।
सागर प्लिज।
चुप! अब एक शब्द पनि बोल्दैन। तेरो यो मुखबाट नि सागर भन्ने शब्द नै ननिस्कियोस्। त यहाँबाट गइहाल। अब एक सेकेन्ड पनि त यो अफिसमा बसिस् भने म नै सधैँको लागि यो अफिसबाट गइन्छु, बुझिस्?
सागर, तिमी मेरो मायालाई किन बुझ्दैनौ सागर?
त मेरो घृणालाई किन बुझ्दिनस्? म तँलाई यति धेरै घृणा गर्छु कि, यति धेरै घृणा गर्छु कि यस्तो घृणा गर्ने मान्छेसँग बिहे गरेर त कसरी खुसी हुन्छेस्? त कसरी खुसी हुन्छेस्?
सागर, यदि मैले तिम्रो हातको सिन्दुर लाउन पाएँ भने म जिन्दगीभरि जसरी नै खुसी भएर बाँच्छु सागर। मलाई
भगवान।
यिन कसा खालका मान्छे हुन्, क्याइ मुइलाई यति सहयोग गर्या हुन्। तर केटा मान्छेको कोठामा यसरी बस्साइ मुइलाई साह्रै अप्ठ्यारो लागिरहेछ। काम पाएदेखि म अन्त बस्थे।
अन्त होइन, अब जानुपर्छ मेरो जन्त।
जन्त रे के नचाहिँदो कुरा गरे? भाइको बे बनाएन, भाइकै जन्त जाने नि, कहाँ तिम्रो जाने?
अब यहाँ भाइको भन्दा पहिला दाइको होला जस्तो छ।
के हो भनेको जस्तो भेट्यो कि क्या
भनेको जस्तो होइन, भनेको भन्दा पनि धेरै राम्रो भेट्यो। मैले पहिलोचोटि जुन केटीलाई भेटेर फेरि पनि बिहे गर्ने कल्पना गरेको थिएँ नि, हो त्यो केटीलाई मैले फेरि पनि भेटेँ। भेट्या मात्रै हो र मैले कोठामा ल्याएर राखेको छु।
हो? कोठामै ल्याएर राखेको छु रे। कहिलेबाट
हिजो बेलुकादेखि, हिजो बेलुका हामी सँगै बस्या।
बस्यो मात्रै, सुतेन?
भगवान, के कुरो गरे होला, किन नसुत्नु? सुतेँ,
तर के?
तर के हुनु, म चिसो भुइँमा, ऊ खाटमा।
आ त पनि किन त्यस्तो त?
किन हुनु नि, म उसलाई धेरै माया गर्छु। एकैचोटिमा मन परेकी मान्छे भगवानको कृपाले धेरै पछि भेट्न पाएँ। बिचारीलाई श्रीमानले पनि घरमा नराम्रो व्यवहार गरेर निकालेको रहेछ, कति पीडामा हिँडेकी रहेछ। ठ्याक्कै मसँग ठोकिन आई। मेरो कोठामा जानै मानेकी थिइनँ, मैले जबरजस्ती गरेर लिएर आएँ। अब कोठामा लगेपछि कोठा पनि एउटा मात्रै छ, उसले अप्ठ्यारो मान्ली भनेर म चाहिँ होटलमा गएर सुत्छु, ऊ एक्लै सुतोस् भनेर विचार गरेको थिएँ। तर उसले
के भन्यो उसले?
कहाँ जान लाग्या हो?
होटलमा
क्याइ?
अब यहाँ तपाईँलाई असजिलो होला कोठामा, त्यही भएर तपाईँ यहाँ एक्लै आनन्दले सुत्नुहोस्, म कतै होटलमा यसो कोठा खोजेर बस्छु नि है।
ओइजु हुनै नि यसो त। तमले पैसा तिरी तिरी किन्या कोठामा मुइलाई राखिबर आफू चाहिँ अर्को कोठा खोजिबर बस्छ। हुँदैन यसो त, बरु म आफै जानु, तम यहीँ बस।
होइन होइन, तपाईँलाई गाह्रो हुन्छ, तपाईँ छोरी मान्छे, रात पनि धेरै भइसक्यो। तपाईँलाई मैले ल्याएको हुँ, तपाईँलाई सजिलोसँग राख्ने कर्तव्य मेरो हो। त्यसैले तपाईँ यहीँ सुत्नुहोस्, म चाहिँ जान्छु है।
हुँदैन, तम यहीँ बस।
कसरी बस्नु, एउटा बेड छ, हामी मान्छे दुईजना छौँ,
म बरु भुइँमै सिउँलो।
तर पनि त कोठा एउटै छ।
सबैभन्दा ठुलो कुरो विश्वास हो। बरु म भुइँमै सिउँलो, तमले विश्वास गर कि तम बाहेक यही कोठामा कोही छैन भनेर। तमले ल यो कोठामा मै छु भनेर सोच्याल तमलाई लै अप्ठ्यारो लागन्छ, मैले तम छ भनेर सोच्याल मुइलाई लै अप्ठ्यारो लागन्छ। तबैकी लेखा हामीले एक्ला एक्लै छौँ भनेर विश्वास गरौँ र यहीँ सिउँ।
कसरी सल्पला र मैले
के भन्नुभएको?
के होइन, हुन्छ हुन्छ, हजुरले भने जस्तै गर्ने, तर म भुइँमा सुत्छु, हजुर चाहिँ यहाँ बेडमै सुत्नु ल।
नै हुँदैन,
होइन होइन, त्यस्तो हुन्न, तपाईँ बेडमै सुत्नु के, म यहाँ भुइँमा सुत्छु।
म सिउँ के
होइन हुन्न के, तपाईँलाई चिसो लाग्छ, गाह्रो हुन्छ, म सुत्छु के यहाँ।
तम्रो कोठा म नाइसिनु।
नै त्यस्तो हुँदैन के, हजुर यहाँ सुत्नुहोस्, बरु मलाई एउटा सिरानी दिनु, त्यहाँ तन्नाहरू के होला खोजेर ल्याएर म यहीँ सुत्छु, पर्दैन तपाईँ सुत्नुहोस् है, म सिरानी एउटा लिन्छु। ए मैले ल्याइहालेँ नि, अब यो छ र म यहाँ मजाले सुत्छु, हजुर माथि सुत्नु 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 ढिला भइसक्यो।
अब तम्रो कोठो, तमलाई त चिसो लागलो, मैले यहीँ सियो भने सियानु।
केही हुँदैन के, यस्तो भुइँमा चिसोमा त कति सुतिसकेँ, यो भनेर त मेरो लागि धेरै ठुलो कुरा हो। तातो छ, सुत्नुहोस्, मेरो चिन्ता गर्नु पर्दैन, सुत्नुहोस् सुत्नुहोस् न पहिला।
हजुर पनि सुत्नु न।
ल म सुत्छु। त्यही भएर म भुइँमा सुतेँ।
ए त्यस्तो है, ल ठिक छ ठिक छ, माया धेरै भएपछि त्यस्तै हो। ल ठिकै छ, खुसी लाग्यो। अब चाँडै भोज खान पाऊँ, भाइको बिहे भने क्या रे, अब दाजुभाइको एउटै लगनमा बिहे गरे भइहाल्यो नि।
खै अब यो विषयमा उनीसँग के कुरा गरेकै छैन, पहिला प्रस्ताव राख्यौँ, उनले के भन्छन् अनि मात्रै अगाडि बढ्नु पर्ला।
ल ल बुढा बधाई छ, अब काममा चाहिँ अलि धेरै ध्यान दिनु।
हुन्छ हुन्छ, भइहाल्छ नि। बरु आज म अलिक छिटै पनि आएको छु, दिउँसो फटाफट काम सिद्धाएर बेलुका अलिक छिटो घर जान्छु नि है।
ल ल भइहाल्छ नि,
ल अहिले चाहिँ हामी फटाफट काममा लागौँ बरु, जाउँ।
भयो।